नमस्कार, तपाईँ हेर्नुहुँदैछ गोरुबथान जनआवाज अनलाइन युट्युब च्यानल।
43 नम्बर समष्टि जोनल 1 अनि 2 अन्तर्गत रहेका आशाकर्मीहरू लिएर एक सभा बसेको जानकारी प्राप्त भएको छ। हालमा आशाकर्मीले भोगिरहेका समस्याबारे अवगत गराउँदै एक समिति गठन गरी आगामी दिनमा पार्टीसँग तालमेल राखेर र क्षेत्रीय प्रशासनसँग तालमेल राखेर आशाकर्मीले पाउने सहुलियतबारे उहाँहरूसँग जोगाजोग गर्ने निर्णय लिएका छन्।
सभापतिको निम्ति उमा शर्मा कीर्ति र त्यसरी नै हामीले भाइस प्रेसिडेन्ट अझै सुजाता राई र सचिव गीता शर्मा र सहसचिवमा हामीले सुशीला राई, सुबला राई। तपाईहरूलाई हामी गोरुबथान जनआवाजको तर्फबाट हार्दिक शुभकामना साथै शुभेच्छा टक्राउँदछौँ। कारण आज तपाईँहरूले जुन यो सङ्गठन आशाकर्मीहरूलाई लिएर 45वटै समष्टिमा जुन सङ्गठन बनिएको थियो र आज गोरुबथानमा पनि 43 नम्बर समष्टि जोन 1 र जोन 2लाई लिएर एउटा समिति तयार भयो र यस विषयमा तपाईँहरूले आशा कस्तो साँच्नु भएको छ र जीटीएलाई र जीटीए अध्यक्षलाई तपाईँहरूले के सन्देश र के गुहार लगाउन चाहनुहुन्छ, त्यस विषयमा तपाईँहरूलाई आफ्नो परिचय दिएर भनिदिने अनुरोध गर्दछु।
नमस्कार, म उमा शर्मा है, आशाकर्मी। आज जुन तपाईँहरूले है तपाईँहरूको पहलमा यसरी जोनल 1 जोनल 2को पहलमा यसरी आशाकर्मीको जुन चाहिँ सङ्गठन तपाईँहरूले सङ्गठनको लागि बोलाउनु निम्त्याउनु भएको थियो, निर्णय लियौँ कि एउटा सङ्गठन तयारी गर्छौँ, एउटा सङ्गठन बनाउँछौँ भनेर है। अनि विगतका दिनहरूमा यो सङ्गठनले गएर हाम्रो हकको लागि है, आजभन्दा एक वर्ष अगाडि हामीले एपोइन्टमेन्ट पाएको थियौँ, तर आजसम्म पनि हामीले कुनै स्यालेरीहरू केही पाएका छैनौँ। अनि कहाँ गएर खोज्ने, के खोज्ने, त्यो हामीलाई आजसम्म पनि हामी अन्यलमै थियौँ। तर आज गएर हामीले चाल पायौँ, थाहा पायौँ कि हामीले कस्तो पाराले चाहिँ भविष्यमा गएर आफ्नो हकको लागि लड्नुपर्ने रहेछ भनेर है। त्यो कुराहरूलाई लिएर चाहिँ अनि आउँदो दिनहरूमा अब हामी यो सङ्गठनलाई लिएर अगाडि बढ्नेछौँ है, आशा रहेको छौँ है, सबैजनाले हामीलाई साथ दिनुहुन्छ। हामी त चाहन्छौँ यसलाई चाँडोभन्दा चाँडो नै होस् भनेर होइन। यो त पहिले नै हुनुपर्ने थियो, तर आजसम्म पनि भएको छैन। यो एकदमै यस्तो सिचुएसनमा आएर हामीलाई काम लगाइराख्नु भएको छ है, र पनि हामीले खटिरहेको छौँ। आजसम्म हामीले कुनै एउटा स्यालेरीहरू त केही पाएका पनि छैनौँ र पनि खटिरहेका छौँ होइन। आशा छ होइन, उहाँले पनि यो दुःखलाई, हाम्रो जुन दुःख छ त्यो दुःखलाई बुझिदिनुहुन्छ भनेर अनि चाँडोभन्दा चाँडो यो समस्याको समाधान गरिदिनुहुन्छ भनेर हामी आशा गर्छौँ।